महिनाको 22,000 तलब दिएर 32,000 एसपी हुँदा पुर्याइदिएर छोराछोरीलाई पढ्न नदिएर र यसपछि पनि विदेशी।
नमस्ते सबैजनालाई, म आज पनि फेरि उपस्थित भइसकेको छु। आज चाहिँ खासै त्यस्तो केही पनि होइन, आज चाहिँ एउटा फेसबुकमा एकदमै भाइरल भएको भिडियो चाहिँ मैले लिएर आएको छु, जुन एकदम मलाई मन पर्यो, तपाईँहरूलाई पनि मन पर्न सक्छ। एकदम मन छुने भनाइराख्नु भएको छ उहाँले होइन। एकचोटि यो भिडियो हेर्नुहोस् र अन्तिममा भन्नुहोस् कस्तो छ यो भिडियो होइन। त्यो भिडियो चाहिँ सुन्नुहोस् न एकचोटि यो क्लिपलाई।
भाइ महिनाको 22,000 तलब दिएर 32,000 एसपी हुँदा पुर्याइदिएर छोराछोरीलाई पढ्न नदिएर र यसपछि पनि विदेशी बाध्य नेपालमा कति पुलिस छन्? उहाँहरूको अधिकारको लागि कसैले बोलेको छ? दिनरात खाने भत्ता दिँदैन उहाँहरूलाई होइन, अहिलेसम्म खाजा भत्ता दिँदैन होइन। उहाँहरूको अहिले ठुल्ठुलो हाकिमकोमा गएर र सबै गाडी छ, सबै कुरा छ, बिजुली भत्ता छ, उहाँहरूले एउटा गाडी घर भाडा दिँदैन उहाँहरूलाई, उहाँका छोराछोरीलाई पढाइदिँदैन। हो कि होइन भन्नुहोस् त ल? तपाईँहरूलाई पीडा छ कि छैन भन्नुहोस् त ल होइन? एउटा पेन्सनले बिचरा आफ्ना छोराछोरीलाई पढाउनु, औषधि उपचार गर्दैन उहाँहरूको परिवारको आज सरकारले होइन। हामी सबै जनतामाथि गद्दारी गरेको छैन, उहाँहरूमाथि गद्दारी गरेको छैन। तपाईँको भाइ आज देशमा छ, तपाईँको परिवार खुसी छ आज एउटा पुलिस।
हो, उहाँले एकदमै राम्रो कुरा भन्नुभएको छ, एकदम मनै छुने चाहिँ कुरा चाहिँ भन्नुभएको छ उहाँले होइन। मलाई त एकदमै मन पर्यो, तपाईँहरूलाई पनि यदि मनपर्छ भने यो भिडियोलाई चाहिँ सेयर गर्नुहोस् होइन। बिचरा एकजना पुलिस दाजु हुनुहुन्छ त्यहाँ होइन, केही बोल्न सक्नु भएको छैन कि, जुन के भन्छु भनेर आउनु भएको थियो होला होइन। उहाँको स्पिच सुनेर नै उहाँ एकदम बोल्न नै सक्नु भएन कि, निशब्द हुनुभयो उहाँ। एकछिन सुन्नुभयो उहाँले भनेको शब्दहरू, उहाँलाई पनि मन छोएको होला होइन, त्यस कारणले उहाँले सुन्नुभयो। त्यस पछाडि उहाँ पनि केही नबोलेर बिचरा पछाडि जानुभएको छ। यस्तै छ हाम्रो देशको यहाँ स्थिति होइन, के गर्नु। तर पनि यो भिडियोलाई चाहिँ मलाई एकदमै मन छोयो। हजुरहरूलाई पनि यदि छोएको छ भने चाहिँ नि सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँग जोडिन सक्नुहुन्छ। हजुरहरूकै साथ सपोर्ट मायाले हामी अगाडि बढ्ने।